लो हेर्नुहोस्, मैले आजभन्दा 2 हप्ता अगाडि रोपेको गदवारी, यो गदवारी पनि मेरो एकदमै रेडी भएको छ। अब यसलाई चाहिँ फर्टिलाइजर लगाउने बेला भएको छ। आज चाहिँ म हरेक फुललाई, सबै फुललाई हुने सुपर एउटा फर्टिलाइजर बनाउनु सिकाउँदैछु र लाउनु पनि तपाईहरुलाई सिकाउँदैछु। अब यसलाई पनि फर्टिलाइजर लाउने बेला भएको छ, मजाले सर्यो हैन। र यो क्रिसेन्थेमम मैले मल्टिफ्लोरा रोपेको दिन मैले कटिङ पनि कसरी लाउने भनेर तपाईलाई सिकाएको थिएँ। त्यही अनुसारले हेर्नुहोस् त, मेरो कटिङ पनि 2 हप्तामा सरेर यी मजाले जरा निस्किसकेको छ है, टाक्राक्क जरा निस्केको छ। अब यो सार्ने बेला भएको छ। र आज चाहिँ म तपाईहरुलाई कि DIY fertilizer, super fertilizer for all flower है, सबै फुललाई लाउनुको लागि सुपर फर्टिलाइजर बनाउनु सिकाउँदैछु, कसरी बनाउँछ, के के चाहिन्छ भनेर, अनि कति कति दिनको अन्तरमा यसलाई लाउनु पर्ने त्यो विषयमा पनि म तपाईहरुलाई भन्नेछु। मेरो इम्प्रेसन त देखिहाल्नुभयो, हेर्नुहोस् यहाँ ब्लिडिङ हार्ट पनि कस्तो दामी फुलेको छ। यो मैले नयाँ सारेको टुसा थियो र यो टुसा चाहिँ मजाले सरेर पनि यी फुल्नु पनि थाल्यो। यहाँ पनि छ, बेसी छैन, अस्ति 2-3 पट थियो, त्यो चाहिँ मैले दिदीलाई लगिदिएँ। यहाँ मेरो फ्युसिया पनि छ, यो फ्युसिया पनि दामी कलरको फ्युसिया हो, सरेको छ। र हेर्नुहोस्, मैले लगाएको जेरेनियमको कटिङहरू पनि कोही सर्दैछ, कोही सर्नु यसलाई पटिङ गर्ने बेला भइसक्यो, सरिरहेको छ। र आजको सुपर फर्टिलाइजर चाहिँ सबै अल फ्लावर पर्पोजको लागि म तपाईलाई देखाउँदैछु। यदि पहिलोचोटि मेरो भिडियो हेर्नु हुँदैछ भने चाहिँ welcome and welcome back to my channel Khels Gurung. र मेरो भिडियोलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। यो बाक्चोय पनि यहाँनिर रोपिरहेको छु ओतमा, बाँसमा यसरी। So today's DIY super fertilizer is you need this one, this mustard cake, पिना होइन, पिना यो मेरो पुरानो छ पिना, र पनि यो काम चल्छ। र यो पिनालाई चाहिँ यति एक मुठी पिनालाई म चाहिँ स्मल स्केलमा, धेरै बेसी होइन, स्मल स्केलमा हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यति पिना यहाँ भिजाउँदैछु। यो पिनालाई चाहिँ तपाईले 3 दिन 4 दिनसम्म भिजाउँदा पनि हुन्छ र एक रात भिजाउँदा पनि हुन्छ। अर्को चाहिँ छ यहाँनिर यो हाम्रो किचनमै पाउने यो, this is a kitchen waste, यो प्याजको छिल्का, this is the cover of onion, onion peel। अन्त यसलाई पनि यसरी यहाँ मिक्स गरिदिँदा हुन्छ। अनि अर्को चाहिँ तपाईकोमा अर्को चाहिँ यो बेसन छ भने पुरानै भए पनि, ढुँडी परेकै भए पनि बेसनले काम गर्छ। यो बेसनलाई पनि यहाँनिर मिक्स गरिदिनुहोस्। मेरोमा चाहिँ ढुँडी परेको बेसन रहेछ कि, यो बेसनलाई यहाँ हाल्दैछु। This is in a small scale, त्यसले गर्दाखेरि म कम्ती कम्ती नै हालेर यसलाई फिटेर म राख्नेछु। यसलाई चाहिँ I'll keep it for overnight होइन, यसलाई ओभरनाइट राख्छु अथवा 2 दिन 3 दिन राख्छु। तर मैले अलरेडी यो अस्तिदेखि भिजाएको यहाँ छ, होइन। यी मजाले भिजेको छ, भिजाएर राखेको छु। त्यो चाहिँ तपाईँहरूलाई देखाउनुको लागि मात्रै गरेको, त्यो भिजाएको छु। यो अस्ति नै भिजाएको। अन्त यसमा चाहिँ म अब अलिक बेसन पनि मिसाइदिन्छु। यी बेसन चाहिँ ढुँडी परेको छ र पनि केही छैन। यो बेसन ढुँडी परेको बेसनले पनि काम गर्छ। यो चाहिँ घरमा हाम्रोमा हुन्छ नि त बेसनहरू, होइन। यो बेसनलाई पनि यहाँ यसरी फिटिदिने, त्यहाँबाट यो प्याजको पानी पनि यहाँ हालिदिने। यो तिनवटा चिज, यो प्याज पनि अस्तिदेखि भिजाएको, 4-5 दिन भइसक्यो, बेसी पनि भइसक्यो भिजाएको, होइन। यसलाई चाहिँ यसरी फिटेर अनि यो बकेटमा तपाईँको 15 लिटर सायद कति लिटर पानी छ, अब यो एक बकेट छ। यो एक बकेटमा चाहिँ तपाईँले अड्कलेर बेसी होइन, आधा जस्तो चाहिँ यसरी हालिदिनुहोस्, होइन, हालिदिनुहोस्। अनि हालेर चाहिँ मजाले हातले फिट्दा पनि हुन्छ, तपाईँले जसरी फिट्नु मन लाग्छ त्यसरी तपाईँले फिटिदिनुहोस् यसलाई, होइन, मजाले फिटिदिनुहोस्। अनि एउटा कपको सहायताले, सानो कपको सहायताले तपाईँको फुलहरूमा यो लगाइदिनुहोस्। यो चाहिँ यो super fertilizer, it will boost your plant for more flowering, it will boost your plant to grow properly, अनि it will make your plant very very healthy। अनि यसले तपाईँको गदवारीलाई, तपाईँको जेरेनियमलाई, तपाईँको इम्पेसेन्सलाई, तपाईँको जुनै पनि फुल होस्, any of the flowering plant, you can apply to that flowering plant with the measuring cup। अब यो बकेटको पानी चाहिँ मैले यहाँ ल्याइसकेको छु र मेरोमा चाहिँ मेजरिङको लागि चाहिँ I have a small glass, होइन। यो चाहिँ तपाईँले 15-15 दिनमा, होइन, यो चाहिँ अब 15 दिन भयो नि त मेरो यो रोपेको, 15-15 दिनमा चाहिँ यो फर्टिलाइजरलाई तपाईँले यसरी गदवारीमा है मजाले लगाइदिनुहोस् एक एक कप। यसले चाहिँ तपाईँको प्लान्टलाई बुस्ट गर्छ, स्ट्रङ बनाउँछ, होइन। अन्त यसले फुल फुलाउनुमा, धेरै फुल फुलाउनुमा पनि यसले सहयोग गर्छ। र यस्तो जरा उक्लिने गरेर चाहिँ नहाल्नुहोस्, साइड साइडमा बिस्तारै हाल्नुहोस् यसरी, होइन। मजाले हालिदिनुहोस् एक एक मग। मेरो चाहिँ सानो कप भएकोले गर्दाखेरि मलाई चाहिँ मेजर गर्नु सजिलो भयो। र यसरी तपाईँको मल्टिफ्लोरा होस्, तपाईँको के अरे बिग साइज गदवारी होस्, जुनै पनि गदवारीमा यसरी लगाइदिनुहोस्। तपाईँले यसलाई जेरेनियममा पनि लाउनु सक्नुहुन्छ, तपाईँले यसलाई इम्पेसेन्समा पनि लाउनु सक्नुहुन्छ, तपाईँले जुनै फुलमा पनि यो चाहिँ तपाईँको सुपर फर्टिलाइजर, यो फर्टिलाइजरलाई लाउनु सक्नुहुन्छ। र मैले आजको सुपर फर्टिलाइजर बनाउने तरिका पनि देखाएँ, एप्लाई गर्ने तरिका पनि देखाएँ। अब मेरो सबै फुलहरूमा म यसलाई एप्लाई गर्दै जानेछु। भिडियोको अन्तसम्म हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। त्यस्तो सल्लाह सुझावको लागि कमेन्ट पनि गरिदिनुहोस्। ल हस्, धन्यवाद। आजको लागि यति नै। Tata, bye bye, see you all in the next video।